नेपाल प्रहरीले महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 31 वर्षीय विमलेश यादवको हत्या आरोपमा एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। यादवको हत्या संलग्न रहेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले हत्यामा संलग्न युवतीको नाम र ठेगाना भने खुलाएको छैन। यादवको हत्याको कारण विवाहेतर सम्बन्ध रहेको प्रारम्भिक अनुमान छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले यादवको शनिबार राति जनकपुरको होटल एसपीएन गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेर हत्या भएको र हत्यामा उनकै महिला साथी संलग्न रहेको प्रहरीको अनुसन्धानले देखाएको बताउनुभयो। शनिबार राति 9 बजेर 50 मिनटमा यादव एक युवती सहित होटलमा पसेको सिसिटिभी फुटेजमा देखिन्छ। त्यसको करिब 5 घण्टापछि आइतबार बिहान 2 बजेर 57 मिनटमा यादव नग्न र रक्तमय अवस्थामा होटलको पहिलो तलाबाट खसेको देखिन्छ। त्यसको 5 मिनटपछि युवती तल ओर्लेर दायाँ बायाँ तलमाथि हेर्दै खसेका युवकको छेउबाट भागेको दृश्य सिसिटिभी क्यामेरामा कैद रहेको बताउनुभयो। आइतबार बिहान 7:45 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा यादवको मृत्यु भएको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार सिसिटिभी फुटेजका आधारमा आरोपीमाथि नै अनुसन्धान केन्द्रित छ।
मृतकको नाम महोत्तरी गापा 1 बस्ने वर्ष 32को विमलेश यादवको हत्या सन्दर्भमा हो।
ओ धत्तेरिका यार।
घटना सम्बन्धमा भन्नुपर्दाखेरि 82को 4 महिना 4 गते अन्दाजी 3:23 बजे जिरो माइल प्रहरीमा खबर आउँछ, एकजना मान्छे रगतले लतपतेको अवस्थामा, घाइते अवस्थामा एसपी होटल जुन जिरो माइल नजिकै छ, घटनास्थलमा मान्छे छ भनेपछि प्रहरी तुरुन्त खटेर जान्छ, तुरुन्त रेस्क्यु गर्छ। 3-4 मिनटमै प्रहरी पुगेको देखिन्छ त्यहाँ। तुरुन्त घाइतेलाई रेस्क्यु गरेर एम्बुलेन्समा राखेर प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पतालमा पठाउँछ। बिरामीको उपचार हुन्छ घाइतेको र दुर्भाग्यवश उहाँको मृत्यु चाहिँ 7 बजेर 45 मिनटमा डाक्टरले उहाँलाई मृत्यु घोषणा गर्नुहुन्छ। अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि त्यो एसपी गेस्ट हाउसमा मृतक र अभियुक्त 82को 4 महिना 3 गते 21:50 बजे त्यहाँ होटलमा मोटरसाइकलमा सँगै इन भएको देखिन्छ। अभियुक्त बाहिरै बस्छन् होटलको कम्पाउन्ड बाहिर र जुन मृतक हुनुहुन्छ उहाँ होटलभित्र इन गरेर इन्ट्री गराउनुहुन्छ र इन्ट्री गराए पश्चात फेरि आएर अभियुक्त र मृतक सँगै पछाडिको बाटोबाट होटलको 102 नम्बर कोठामा गएको देखिन्छ। रातको समयमा मृतक र अभियुक्त त्यहीँ देखिन्छ 3 बजेसम्म। यसै क्रममा दुईटै पक्षबीच झगडा भएको देखिन्छ, विवाद भएको देखिन्छ र विवादकै क्रममा अभियुक्तले छुरा प्रहार गरेर तल खसाएको देखिन्छ
पर्दा यार।
र त्यहाँबाट अभियुक्त खाली खुट्टा स्केप भएको अवस्था देखिन्छ। त्यसपछि हाम्रो टोलीले चाहिँ अनुसन्धान क्रम अगाडि बढाउँछ। अनुसन्धान क्रममा घटनामा प्रयोग भएको छुरी त्यसले अभियुक्त समेतलाई परौल, महोत्तरीको परौल जाने जुन बाटो छ त्यसमा 12 बजे त्यो बाटो चौबाटोमा 12 बजे पक्राउ गरेर यहाँ ल्याउँछ र अनुसन्धानको क्रममा यस घटना सम्बन्धमा उहाँले सबै कुरा रिभिल पनि गर्नुहुन्छ। अन्य अनुसन्धान कार्य चाहिँ जारी नै छ।